5-6 हजार। दिनमा कतिवटा कल आउँछ?
दिनमा त 100 जना त।
100 जनाको?
खासै त्यति साह्रो म कमेन्ट हेर्दिनँ, हेऱ्यो भने अलिअलि मात्रै हेर्ने हो, नराम्रो कमेन्ट त म पढ्दै पढ्दिनँ।
ए चाहिँ छोरै मान्छे भनेर भन्नुहुन्थ्यो, अहिले चाहिँ छोरी मान्छे भनेर छोरी हो, मेरो छोरी हो, मेरो घरको चाहिँ ऊ चाहिँ छोरी हो, निकेश छोरी हो भनिरहँदा हजुरलाई राम्रो लाग्यो कि लागेन?
राम्रो लाग्छ।
छोरी मान्छे बन्नु हजुरलाई राम्रो लाग्यो?
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्ते, हेर्दै हुनुहुन्छ दर्पण मिडिया, मेरो नाम हो सृजना। यहाँहरू सम्पूर्णलाई स्वागत छ। हाइलाइटबाट पनि यहाँहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ आजको अतिथि हामीसँग को हुनुहुन्छ भनेर यहाँहरूले नै रुचाउनु भएको छ उहाँलाई चाहिँ। र राम्रो कमेन्ट पनि हजुरहरूले नै गरिदिनुहुन्छ, नराम्रो कमेन्ट पनि हजुरहरूले नै गरिदिनुहुन्छ। र आज चाहिँ अन्तर्वार्ता हामी एकदमै राम्रो गर्ने कोसिस म गर्नेछु र आशा गर्छौँ आजको अन्तर्वार्तामा एउटा पनि नराम्रो कमेन्ट भने नआओस्, राम्रै कमेन्ट आओस् भन्ने चाहिँ अपेक्षा हामी गर्छौँ। यति बेला स्वागत गरौँ, निकेशजी हुनुहुन्छ हाम्रो साथमा। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
ओके, राम्री भएर आउनु भएको छ, मलाई गाह्रो भयो कि भन्नको लागि चाहिँ, यति राम्री यो कसरी हुनुभयो तपाईँ?
कसरी भनौँ,
के के गर्नुहुन्छ भन्नुहोस् त?
मेकअपमा फाउन्डेसन, आइस्याडो सबै गर्छु।
सबै लाउनुहुन्छ है? ओके, सो आज चाहिँ यति धेरै तयारी के का लागि? कसलाई भेट्न खास?
होइन, खासै अलिकति काम थियो पार्लर खोल्नुलाई, त्यसै काम।
हजुर, ओके। अनि के गर्नुहुन्छ त अहिले चाहिँ? हजुर केमा बिजी हुनुहुन्छ?
यस्तैतिर बिजी हुन्छ अहिले।
यसैतिर भन्नाले?
पार्लरतिर काम गरिरहेको छु, त्यसै कारणले गर्दा बिजी भइरहेको छु अहिले।
हो र? हजुरले इन्टरभ्यू धेरै ठाउँमा दिइसक्नु भएको छ होइन? अनि त्यो अन्तर्वार्ता हेरिरहँदा हजुरले चाहिँ कमेन्ट पनि हेर्नुभयो होला, कमेन्टमा चाहिँ केही राम्रा कुराहरू पनि छन् तर केही नराम्रा कुराहरू पनि छन्। कसरी निहाल्नु भयो त्यो नराम्रा कुराहरूलाई चाहिँ हजुरले कसरी सम्हाल्नु भयो?
खासै त्यति साह्रो म कमेन्ट हेर्दिनँ, हेऱ्यो भने अलिअलि मात्रै हेर्ने हो, नराम्रो कमेन्ट त म पढ्दै पढ्दिनँ।
ए, पढ्दै पढ्नुहुन्न, किन त्यस्तो चाहिँ? नराम्रो कमेन्टले अझै ऊर्जा मिल्छ भन्छन् नि।
त्यो के कमेन्ट गरेपछि मलाई एकदम रिस उठ्छ, अनि त्यही भएर।
हो र? कि हजुर हजुरको ट्रोल पनि निकै धेरै बनेको छ होइन? पछिल्लो समय हजुर भाइरल पनि भइराख्नु भएको छ, धेरैजना पत्रकारहरूले हजुरलाई खोजी पनि राख्नु भएको छ, कस्तो लाग्छ त्यति बेला चाहिँ?
त्यसको लागि खुसी लाग्छ।
खुसी लाग्छ। तपाईँ एकदमै कम बोल्नु भयो त, किन लजाउनु भयो, अलिकति डराउनु भएको हो किन?
छैन,
छैन, कम बोल्नु नै हुन्छ।
कमै भन्छु म।
तपाईँको खोजी गरिरहँदा तपाईँलाई कस्तो लाग्छ? किन खोज्नु भएको हो आखिर तपाईँलाई?
खोइ त्यो त मलाई पनि थाहा छैन।
के खास कुरा छ त तपाईँमा त्यस्तो भन्नुहोस् त?
खासै कुरा त्यस साह्रो मेरोमा के भनौँ अब,
केही भन्नेको लागि केही छँदै छैन होइन?
छैन।
ओके, अहिले त पुरै छोरी मान्छे भएर नै हजुर हिँड्नु हुँदो रहेछ होइन? अब मेकअपदेखि लिएर हजुरको हेयर स्टाइल हेरिरहँदाखेरि चाहिँ एकदमै छोरी मान्छे नै बन्नुभएको छ। पहिला चाहिँ छोरा मान्छे भएर चाहिँ हिँड्नुहुन्थ्यो, फरक के पाउनुभयो छोरा मान्छे भएर हिँड्दा र छोरी मान्छे भएर हिँड्दा चाहिँ के फरक हजुरले पाउनुभयो?
त्यस फरक त अब
के लाग्यो, कस्तो लाग्यो त हजुरलाई?
अझ छोरी मान्छे हजुरले भर्खरै छोरी मान्छे भएर हिँडिराख्नु भएको छ होइन, छोरी मान्छे हुँदाखेरि कस्तो हुँदो रहेछ, छोरा मान्छे हुँदाखेरि कस्तो हुँदो रहेछ? तपाईँले त दुइटै कुरालाई भोगिसक्नु भएको छ, भोगी पनि राख्नु भएको छ होइन, सो कस्तो हुँदो रहेछ?
छोरा मान्छे हुँदाखेरि चाहिँ अलिक गाह्रै पर्थ्यो, छोरी मान्छे हुँदा त मेकअप गर्दा लिएर एकदम गाह्रो हुने, त्यसै कारण।
अलिकति मेकअप गर्न तपाईँ स्टाइलिस हुनुहुन्छ होइन, ओके।
अँ।
कसरी हजुरलाई सुरुमा चाहिँ अब घरमा चाहिँ छोरै मान्छे भनेर भन्नुहुन्थ्यो, अहिले चाहिँ छोरी मान्छे भनेर छोरी हो, मेरो छोरी हो, मेरो घरको चाहिँ ऊ चाहिँ छोरी हो, निकै छोरी हो भनिरहँदा हजुरलाई राम्रो लाग्यो कि लागेन?
राम्रो लाग्छ।
छोरी मान्छे बन्न हजुरलाई राम्रो लाग्छ हो?
अँ।
ओके, यो कहिलेदेखि चाहिँ हजुर छोरी मान्छे भएर चाहिँ हिँड्न थाल्नुभयो?
त्यस्तै एक महिना जति भयो।
एक महिना जति भयो होला। ओके, हजुरलाई यस्तै बन्न मनपर्छ कि के हो?
अँ।
यस्तै मनपर्छ। तर त्योभन्दा पहिला हजुर त छोरा मान्छे हुनुहुन्थ्यो होइन, त्यति बेला चाहिँ हजुरले कसरी सम्हाल्नु भयो त? हजुरलाई त पुरै यस्तो गरेर चाहिँ हिँड्न या भनौँ छोरी मान्छे भएर छोरी मान्छे बन्न राम्रो लाग्दो रहेछ। थोरै परिवारको कुराकानी गरौँ है त। हजुरको परिवारमा के भन्नुहुन्छ त? मम्मी बाबा को को हुनुहुन्छ घरमा?
परिवारले अहिलेसम्म केही भन्नुहुन्न।
के भन्नुभएको छैन? केही पनि भन्नुभएको छैन?
अह।
राम्रो नराम्रो, तैँले राम्रो गर्दैछस् नराम्रो गर्दैछस्?
अहिलेसम्म अहिलेसम्म चाहिँ राम्रो भनिरहेछ।
हजुर
राम्रो भनिरहेछ अहिलेसम्म चाहिँ।
राम्रो भनिराख्नु भएको छ। ओके, अनि हजुर चाहिँ टिकटक बाहेक के गर्नुहुन्छ?
टिकटक बाहेक काममै ध्यान दिन्छु।
के काम गर्नुहुन्छ?
पार्लर।
पार्लर गर्नुहुन्छ। ओके, कहाँ गर्नुहुन्छ पार्लर? सिक्दै हो?
सिक्दै।
ओ, सिकिराख्नु भएको छ भनेपछि फ्री हो सिकाइ?
फ्री अँ।
फ्री हो। ओहो, कति भाग्यमानी हजुर है। कति कम बोल्नु भएको के, किन यति कम?
कमै बोल्छु।
कमै बोल्नुहुन्छ?
अँ।
छोरी मान्छेहरू अलि अलि कमै बोल्छन् भन्छन्, तर तपाईँ जस्तो कम त अलिक गाह्रै भयो नि त, म जस्तो बोल्नुहोस् फर्र। अनि के के मनपर्छ अरू तपाईँलाई, के के मनपर्छ?
अरू त के को भन्नु,
नाम चेन्ज किन गर्नुभयो? छोरी मान्छे भएर हो?
नाम अब
अनि त्यही नाम चाहिँ राख्न कहाँबाट आयो हजुरलाई त्यो नाम निकिता?
त्यो नाम अब साथीहरूले भनेर राखेको।
साथीहरूले? खास साथी कि साथी मात्रै?
साथी। साथी मात्र।
साथी मात्रै, पक्का हो?
अँ।
तपाईँको जीवन साथीका पनि कुराकानी गरौँ। तपाईँको जीवन साथी पनि भर्खरै मात्र सिलेक्ट गर्नुभयो भन्ने सुनेको थिएँ मैले।
छैन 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 छैन। छैन।
हल्ला मात्रै हो त्यो, हावा हो पक्का होइन होला?
अँ। अँ। फेसमा हेरे नि हुन्छ, छैन।
तर भर्खरै मात्र स्टोरी पनि राख्नु भएको थियो भन्ने सुने,
स्टोरी त कहाँ राखेको छैन नि।
त्यो पनि कता कता हल्ला चलिरहेको थियो।
होइन, राखेको छैन।
त्यस्तो खासै केही पनि
डिलिट गरिसकेँ मैले।
स्टोरी राख्न त राख्नु भएको थियो, जे होस् डिलिट गरिसक्नु भयो।
डिलिट गरेँ।
ओके, यदि तपाईँलाई चाहिँ अब तपाईँको बोयफ्रेन्ड नै बनाउनु छ भने कस्तो चाहिँ छोरा मान्छे चाहिन्थ्यो होला, कस्तो केटा भइदिए भए हुन्थ्यो होला, कस्तो क्वालिटिज भएको भए हुन्थ्यो होला जस्तो लाग्छ?
त्यो त अब हेरेर हुन्छ।
के हेरेर?
मान्छे हेरेर हुन्छ अनुसार अब बानी बेहोरा।
मान्छे हेरेर भन्नाले ह्यान्डसम चाहियो कि हुँदैन, मान्छेलाई चाहिँ अलिकति राम्रो होस् भन्ने पनि हुन्छ नि, बानी बेहोरा पनि राम्रो होस् भन्ने हुन्छ नि, के चाहियो
त्यस्तै।
त्यस्तै?
बानी बेहोरा।
तपाईँले पढाइ बिचैमा छोडिदिनु भयो, किन छोड्नुभयो होला?
त्यसको कुरा चाहिँ नगरौँ।
किन गाह्रो हुन्छ?
त्यतिकै। अँ।
ओके, ठिकै छ, म कुरा निकाल्दिनँ त्यसको चाहिँ। अनि अब चाहिँ के गर्नुहुन्छ त? अब के गर्ने विचारमा हुनुहुन्छ? पार्लर सिक्दै हुनुहुन्छ, पार्लर अब फेरि तपाईँ खोल्नुहुन्छ होला आफै, के त्यसपछि के गर्ने
त्यो चाहिँ सोचिरहेको छु अब सिकेर खोल्नु।
सिकेर? तपाईँको चारैतिर हात हाल्ने विचार हो, जस्तो तपाईँ म्युजिक भिडियो पनि खेल्ने भनेर सोच्नुहुन्छ अब होइन, अथवा नायिका पनि अफर आउँछ भने ओके नै भन्नुहुन्छ, उता ब्युटी पार्लरमा पनि काम गरिराख्नु भएको छ होइन, चारैतिर हो, किन त्यस्तो चाहिँ
अँ। अँ। त्यो त अब हेरेर हुन्छ अब। काममा र अब त्यही ध्यान दिनु पर्यो।
हो? ओके, अनि यदि हजुरलाई चाहिँ म्युजिक भिडियोको अफर आयो भने को चाहिँ मोडलसँग गर्न रुचाउनुहुन्छ, चाहनुहुन्छ, मनमा हुन्छ नि एउटा इच्छा,
त्यो त अब मैले भनेर हुँदैन अब।
तपाईँको पनि आफ्नो पर्सनल चाहना हुन्छ नि त, यो कलाकार आएको भए, यो मोडल आएको भए म चाहिँ ओके भन्थेँ भन्ने टाइपको।
मोडल चाहिँ अब मोडल चलेको अहिले अञ्जली अधिकारी हो उसलाई।
अञ्जली अधिकारीसँग किन अञ्जली दिदीसँग चाहिँ तपाईँ, मैले छोरा मान्छे मोडल भन्न खोजेँ
होइन, पहिल्यै दिनबाट उसको डान्स सबै मन पर्थ्यो।
उहाँसँग। के अनि छोरा मान्छेमा रोज्नु पर्दा चाहिँ कसलाई रोज्नुहुन्थ्यो? छोरी मान्छेमा चाहिँ ठिक छ, अञ्जली दिदीलाई रोज्नुहुन्छ। छोरा मान्छेमा
प्रकाश सपुतलाई।
प्रकाश दाईलाई। किन?
अब किन किन उहाँहरू राम्रो हुनुहुन्छ।
मात्रै राम्रो हुनुहुन्छ? मात्रै राम्रो, अरू केही?
अरू खासै केही छैन।
बोलो माया उहाँको हेर्नुभयो सुन्नुभयो होला है।
अँ।
तपाईँलाई गीत पनि गाउन आउँछ भन्ने सुनेको थिएँ, कतिको सत्य छ यो गाउन आउँछ भन्नेमा चाहिँ?
होइन, गीत त म कमै छु, गीत गाउनु चाहिँ आउँदैन।
गाउनुहुन्न? अलिअलि त गाउनुहुन्छ होला खालि एक्टिङ मात्रै हो, टिकटक मात्रै हो?
अह, आउँदैन। टिकटक खासै चलाउँदिनँ अहिले धेरै नै।
चलाउनुहुन्छ नि? म इभन म सुद्धा फलो गरिरहेको छु। चलाउनुहुन्छ है?
हल्का।
यो कहाँबाट जाँगर पुरै यो टिकटक गरिरहँदाखेरि पुरै मेकअपमा देखिरहेको हुन्छु म, कतिको चाहिँ त्यो टाइम लाग्छ?
1 घन्टा जति लाग्छ।
एक घन्टा?
अँ।
एक घन्टा टाइम लगाएर चाहिँ मेकअप गर्ने अनि टिकटक बनाउने?
अँ।
ओ my God, हो र? ओके। अनि अरू हजुरको आफन्तहरू पनि हुनुहुन्छ होला होइन? हजुरको हजुर गाउँमै हुनुहुन्छ के?
गाउँमा हुनुहुन्छ। गाउँमा हुनुहुन्छ।
उहाँहरूको चाहिँ के छ त भनाइ भन्नुपर्ने?
उहाँहरूको त अब थाहै भएन मलाई, त्यति जान्दिनँ घर, त्यति घर जान्दिनँ म।
थाहै भएन। हजुर त्यति घर जानुहुन्न तपाईँ? यतै कतै बस्नु, कता बस्नुहुन्छ यहाँ?
यता पुरानो टिमी।
हजुर पुरानो टिभी बस्नुहुन्छ।
पुरानो टिमी।
ओके। अनि टिकटक गरौँ न त एउटा, हुन्छ सानो है? कुन कुन गीतमा गर्ने?
खै गीत।
तपाईँलाई थाहा हुनुपर्ने हो त। तपाईँ त मोडल बन्ने मान्छे, नायिका बन्ने मान्छे, तपाईँ यसरी त चुप लागेर त बस्न भएन, एक्टिभ हुन पर्यो होइन? एकदमै फरवर्ड, मैले भन्दा पनि छिटो हुन पर्यो कि है? के कुन गीतमा गर्ने?
अब गीत चाहिँ वाइफाई केही छैन, डाटै छैन।
नगर्ने?
अँ।
नगर्ने नै हो त पक्का। तपाईँले कपाल यो तपाईँको आफ्नै हो?
अँ।
आफ्नै हो? नेचुरल
होइन।
विग लगाउनु भयो है?
अँ।
किन कम केसी बोल्नुहोस्, अलि बोल्नुहोस्, मसँग खुलेर कुरा गर्नुहोस्। किन तपाईँ लजाउनु भयो हो?
छैन। भन्नु।
किन लजाउनु भयो? नलजाउनु न त्यस्तो है।
हुन्छ।
अहिलेसम्म कतिवटा अन्तर्वार्ता दिइसक्नु भएको छ?
अहिले त 10, 11, 12वटा होला।
हजुर
12वटा जति होला।
12वटा जति भयो।
अँ।
ओके, अब 12वटामा हजुरले यसरी नै बोल्नु भएको छ?
अँ, कमै छ, कमै बोलेको छ।
एकदमै कम बोल्नु भएको छ होइन? ओके, अनि 12वटा अन्तर्वार्ता गरिराख्नु भएको छ, अझै अझै कतिजना हजुरलाई कुरी पनि राख्नु भएको छ धेरैजनाले होइन? कतिलाई तपाईँले त म दिँदिनँ पनि भन्नुभयो होला है? कतिलाई रिजेक्ट गर्नुभयो नाइ भनेर?
हिजोसम्म 5-6 जनालाई।
5-6 दिनमा कतिवटा कल आउँछ?
दिनमा त 100 जना त।
100 जनाको?
अँ।
Oh my God, तपाईँले कतिजनालाई कल गर्नुहुन्छ?
कल चाहिँ त्यति साह्रो गर्दिनँ म।
त्यस्तो गर्नुहुन्न।
अरूले गऱ्यो भने उठाउने हो।
देख्नुभयो तपाईँलाई फलो गर्नेहरू कति धेरै रहेछन् त होइन?
अँ।
Okay, thank you so much यो समयको लागि कुरा गरिदिनु भयो, तर एकदमै थोरै कुराकानी गर्नु हुँदो रहेछ। म चाहन्छु आगामी दिनमा चाहिँ हामी भेट्दा मभन्दा फरवर्ड पुरा मजाले बोल्ने चाहिँ हजुर भइसक्नु भएको हुनेछ भन्ने मैले विश्वास लिएको छु र चाँडै नै त्यस्तो पनि हुनुहोला। Thank you so much. अन्त्यमा जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही भन्नु छ?
उहाँहरूलाई त केही भन्न चाहन्न।
केही भन्नुहुन्न?
अँ।
Okay, thank you so much.
तपाईँलाई पनि thank you.